Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूको चाहिँ मैले माइक्रो प्रोसेसरको एसेम्ब्लीको ल्याङ्ग्वेज कोड जुन छ, एसेम्ब्ली ल्याङ्ग्वेज कोड, सो यो चाहिँ हजुरहरूले माइक्रो प्रोसेसरमा 8085 र 8086 जुन इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ, मोस्टली हजुरहरूको 10 मार्क्समा सोध्ने गर्छ है एभ्री इयर। सो यसको बारेमा चाहिँ मैले पुरै डिस्क्रिप्सन हजुरलाई विथ इक्जाम्पल 3वटा इक्जाम्पल चाहिँ यो भिडियोमा हुनेवाला छ। सो लास्टसम्म चाहिँ हजुरहरूले यो भिडियो हेर्नुपर्ने हुन्छ है त बुझ्नको लागि। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले प्रोग्रामिङ स्टार्टिङ गर्नभन्दा अगाडि पनि हजुरहरूले चाहिँ यो एसेम्ब्ली ल्याङ्ग्वेज कोड भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ, किनभने बेसिक कन्सेप्ट नजानिकन हजुरहरूले क्वेसन गर्न थाल्नुभयो भने हजुरहरूको मिस्टेक हुने चान्सेस एकदम धेरै हुन्छ है त। सो सबैभन्दा सुरुमा चाहिँ मैले हजुरहरूलाई एसेम्ब्ली ल्याङ्ग्वेजको बारेमा अलिकति इन्फर्मेसन भनिदिन्छु। सो एसेम्ब्ली ल्याङ्ग्वेज भनेको कस्तो भन्दा चाहिँ हजुरले मिड लेभल ल्याङ्ग्वेज भनेर बुझ्न सक्नुहुन्छ। यो चाहिँ बोथ कम्प्युटरले कन्भर्ट गर्न मेसिन कोडमा बन्नभन्दा अगाडि, फुल्ली कन्भर्टेड हुनभन्दा अगाडि चाहिँ मेसिनमा हामीले पठाउने जुन हाई लेभल ल्याङ्ग्वेजमा पठाएको हुन्छौँ त्यसलाई चाहिँ सुरुमा एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गर्ने हुन्छ हाम्रो कम्पाइलरले। एसेम्ब्ली ल्याङ्ग्वेजबाट फेरि कन्भर्ट गरेर मेसिन कोडमा गएपछि बल्ल 0 एन्ड 1 हुनेवाला प्रोसेस हुन्छ है त। सो एसेम्ब्ली भनेको चाहिँ हाम्रो बिच्चाको चाहिँ ल्याङ्ग्वेज हो, जुन चाहिँ कम्प्युटरले पनि बुझ्न पर्छ एकचोटि के भन्छ कम्पाइल गर्नको लागि, अनि हामीले पनि हाई लेभलमा लेखेपछि एकचोटि त्यो रन भइसकेपछि बल्ल त्यो एसेम्ब्ली ल्याङ्ग्वेजमा जाने हो है त। सो अब एसेम्ब्ली ल्याङ्ग्वेज भनेको कस्तो हो, यसमा चाहिँ हामीले चाहिँ नेमोनिक्स भन्छौँ, MNEMONICS, mnemonics कोडहरू भन्छौँ है। नेमोनिक्स कोडहरू लेखेर हामीले चाहिँ अप कोडहरू रिप्रेजेन्ट गरेर चाहिँ हामीले एसेम्ब्ली ल्याङ्ग्वेज हामीले लेख्ने गर्छौँ। अब सबैभन्दा सुरुमा चाहिँ आज हजुरको टपिक चाहिँ 8085 र 8086मा हजुरहरूले एसेम्ब्ली ल्याङ्ग्वेज कोड कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले एकदम सजिलो तरिकाले भनिदिन्छु है त। सो हजुरहरूलाई चाहिँ थाहा छ होला 8085 चाहिँ हजुरहरूको 8 बिट माइक्रो प्रोसेसर हो, अनि हजुरको 8086 चाहिँ हजुरहरूको 16 बिट माइक्रो प्रोसेसर हो। यो कुरा त हजुरहरूलाई सबैलाई थाहा हुन्छ। सो यसले गर्दा के हुन्छ भन्दा चाहिँ यो 8085बाट गर्ने एसेम्ब्ली ल्याङ्ग्वेज कोडको यो कन्भर्जन र 8086को गर्ने तरिका चाहिँ डिफ्रेन्ट हुन्छ है, किनभने यो बिटले चाहिँ फरक पारिदिएको हुन्छ। यसले गर्दा हामीले लेख्न गइरहेको अपकोडहरू पनि फरक हुन्छ है। सो हजुरहरूले अपकोडको बारेमा चाहिँ आफैले पनि हजुरले पढ्न सक्नुहुन्छ, कुन अपकोडले के काम गर्छ, कसले के गर्छ भनेर चाहिँ त्यो हजुरहरूले आफैले पढ्न सक्नुहुन्छ है, बुझ्न सक्नुहुन्छ आफ्नो टेक्स्ट बुकबाट। सो सबैभन्दा सजिलो तरिकाले चाहिँ मैले हजुरहरूले के बुझाउनु पर्छ भन्दा के कन्सेप्टहरू, रेजिस्टर भन्ने एउटा कन्सेप्ट हजुरहरूले जान्नुपर्ने हुन्छ। त्यसपछि एउटा कन्सेप्ट मेमोरी, अनि अर्को कन्सेप्ट चाहिँ एक्युमुलेटर भन्ने चाहिँ हजुरहरूको कन्सेप्ट छ है त। सो हजुरलाई मैले एकदम सजिलो तरिकाले होइन, एकदम बेसिक तरिकाले बुझाउँदा कसरी बुझ्नुहोस् भन्दा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरहरूसित चाहिँ एउटा स्कुल ब्याग छ होइन, नर्मल्ली है, एकदम रिलेटेबल इक्जाम्पल चाहिँ मैले हजुरहरूलाई दिन्छु। अब स्कुलको ब्यागमा के हुन्छ भन्दा यतातिर एउटा पकेट हुन्छ, यतातिर एउटा पकेट हुन्छ होइन। सो रेजिस्टर भनेको के हो भन्दा स्कुल ब्यागको रिफरेन्समा यसलाई हामीले एउटा सिस्टम भन्यौँ होइन, यो स्कुल ब्याग अहिलेको लागि चाहिँ एउटा सिस्टम छ है। सो रेजिस्टर चाहिँ यसको कम्पोनेन्ट भयो। अनि स्कुलको ब्यागमा जुन पकेट हुन्छ त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा केही स्टोर गर्नको लागि चाहिँ हामीले युज गर्छौँ नि। सपोज वाटर बोतल भयो, पेन पेन्सिलहरू हामीले स्टोर गर्छौँ यो पकेट्सहरूमा, कि ब्यागको पकेट्सहरूमा। सो रेजिस्टरको काम पनि त्यही हो कि, तर यसले चाहिँ के स्टोर गर्छ भन्दा नम्बर स्टोर गर्छ। सो यसको काम चाहिँ त्यही नै हो है त। सो त्यसपछि अब त्योभन्दा ठुलो कुरा चाहिँ मेमोरी भन्ने कुरा छ है त। सो मेमोरी भनेको के हो, अब हजुरहरूको ब्याग छ, सिस्टम छ, अब ब्यागभित्र के हुन्छ हजुरहरूको बुक हुन्छ, कपी हुन्छ, जे पनि नोटबुक्सहरू हुनसक्छ है। सो हजुरहरूको बुक कपीभित्र के हुन्छ भन्दा चाहिँ यहाँ तल पेज नम्बर हुन्छ के, पेज नम्बर 2मा चाहिँ सर्टेन च्याप्टरको बारेमा एउटा इन्फर्मेसन छ होइन, यो एउटा इन्फर्मेसन भयो, यो एउटा भ्यालु भयो। यो पेज नम्बर 2 भनेको चाहिँ के भयो भन्दा हजुरहरूको एड्रेस भयो। हजुरलाई कसरी यो एड्रेस भयो भनेपछि हजुरलाई थाहा हुन्छ नि त पेज नम्बर 2मा चाहिँ यो डाटा छ भन्ने कुरा चाहिँ हजुरलाई थाहा हुन्छ। सो मेमोरीको काम चाहिँ यो 8085 र 8086 माइक्रो प्रोसेसरमा चाहिँ के गर्ने हो भन्दा हजुरको डाटाको जुन एड्रेस हुन्छ त्यसलाई चाहिँ स्टोर गर्ने काम चाहिँ हाम्रो चाहिँ यो मेमोरीले गर्छ है त। अनि सो अब हजुरको एकुमुलेटर भनेको के हो, अब एकुमुलेटर भनेको एकदम नर्मल भाषामा बुझ्दा चाहिँ हजुरहरूको क्यालकुलेटर हुन्छ नर्मल्ली के 1 2 3 4 वाला जुन हजुरले इक्जाममा प्रयोग गर्ने क्यालकुलेटर हुन्छ, त्यहाँको जुन स्क्रिन हुन्छ होइन, यहाँ अब स्क्रिनमा प्लस माइनस जुन उत्तिखेरै भइरहेको हुन्छ नि, हजुरले टाइप गरेको अथवा कुनै पनि हजुरले पर्फर्म गरेको कुराहरू प्लस माइनस इन्टु जे काम गर्नुहुन्छ त्यो त हजुरको यहाँ स्क्रिनमा देखिसकेको हुन्छ। अब यो स्क्रिनको काम जे हो त्यो चाहिँ एकुमुलेटरले गर्छ है त, एकुमुलेटरले यो काम गर्छ। सो हजुरहरूले बेसिक कन्सेप्ट बुझ्दा चाहिँ नर्मल पकेटहरू अथवा नर्मल स्टोरेज युनिटहरू जसले चाहिँ नम्बरहरू स्टोर गर्छ त्यो हजुरहरूको रेजिस्टर भयो। अनि डाटाहरूको एड्रेसलाई स्टोर गर्ने चाहिँ मेमोरीले भयो। अनि त्यसपछि हजुरहरूको कुनै पनि न्युमेरिकल अथवा कुनै पनि टाइपको क्यालकुलेसन अपरेसनहरू पर्फर्म हुने चाहिँ हजुरको एकुमुलेटरमा भयो है त। सो यो चाहिँ हजुरहरूले कन्सेप्ट चाहिँ यति तिनटाको कन्सेप्ट चाहिँ हजुरले बुझ्नुपर्छ। अनि त्यसपछि हजुरहरूले अपकोडहरू चाहिँ के के छन् भनेर चाहिँ हजुरहरूले जान्नुपर्छ। तर यदि हजुरलाई अपकोड भन्ने के के हो भन्ने थाहा छैन भने चाहिँ हजुरले यही भिडियो हेर्दा हेर्दै पनि अलिकति चाहिँ अपकोड त हजुरले चाहिँ गर्न जानिहाल्नुहुन्छ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूको यहाँ मैले क्वेसन नम्बर 1 चाहिँ एउटा एकदम सजिलो टाइपको एउटा क्वेसन तयार पारेको छु। सो यसले के भनेको छ भन्दा चाहिँ हजुरहरूको 25H मा भएको नम्बरलाई रेजिस्टर बीमा चाहिँ सार भनेर चाहिँ यो क्वेसनले भनेको। अब सबैभन्दा सुरुमा चाहिँ हजुरले क्वेसनै बुझ्नुपर्ने हुन्छ है। Load the number 24H into the accumulator and then move it into the register B भनेर भनेको छ। 25H कोलाई बीमा लग्न भनेर चाहिँ यो हाम्रो चाहिँ फाइनल हो है, हामीले फाइनल यो हो। तर अब हामीले चाहिँ यसलाई प्रोसेस वाइज बुझ्नुपर्छ है। 25H मा भएको कुरालाई सुरुमा एकुमुलेटरमा लग्ने, एकुमुलेटरमा भएको कुरालाई चाहिँ हामीले बीमा लग्ने। सो हजुरहरूले यसरी चाहिँ गराउन जान्नुपर्ने हुन्छ है। हजुरहरूले क्वेसन हेरेर चाहिँ यसरी बुझ्न चाहिँ सक्नुहुन्छ। अब सबैभन्दा सुरुमा मैले चाहिँ हजुरलाई 8085 को प्रोसेसले भनिदिन्छु, त्यसपछि अनि यतातिर चाहिँ 8086 दुईटै प्रोसेसले चाहिँ मैले हजुरले कसरी गर्न सक्नुहुन्छ भनेर एउटै क्वेसनबाट चाहिँ मैले सिकाइदिन्छु। मसँग चाहिँ तिनवटा क्वेसन छ है। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब 8085 हामीले load the number 25H into the accumulator भनेपछि हामीले 25H लाई चाहिँ हामीले सुरुमा एकुमुलेटरमा हाल्न पर्यो है। यो सबैभन्दा पहिलो अपरेसन भयो। यसको लागि चाहिँ हामीले के युज गर्छौँ भन्दा 8085 मा MVI एकुमुलेटरमा के राख्न पर्यो, 25H राख्न पर्यो। सो MVI ले चाहिँ के गर्यो भन्दा एकुमुलेटरमा 25H चाहिँ राख्यो है। MVI फङ्सनले चाहिँ के गर्छ भन्दा हजुरहरूको एकुमुलेटरमा है MVI र MOV चाहिँ डिफ्रेन्ट हुन्छ। MVI ले एकुमुलेटरमा राख्ने हो, MOV ले चाहिँ भ्यालुलाई मुभ गर्ने हो है। एउटा ठाउँबाट अर्को ठाउँमा स्टोर गर्नको लागि हामीले MOV use गर्छौँ है। त्यसपछि अब के गर्ने भन्दा हाम्रो एमा त अब त 25H छ, हाम्रो एमा त 25H छ हैन। अब हामीले के गर्न सक्यो भन्दा MOV B comma A। अब के भनेको छ भन्दा हामीले के गर्नु पर्यो, 25H लाई हामीले एकुमुलेटरमा राखिसक्यौँ। अब एकुमुलेटरको भ्यालु चाहिँ हामीले बीमा राख्न पर्यो। अब यो वाला अपरेसन हामीले पर्फर्म गर्न पर्यो। अब त्यो काम चाहिँ हामीले MOV ले गर्यो कि। अब जुन भ्यालु एमा छ, जुन कि 25H हो, यो एक्सप्रेसनबाट यो अपकोड MVI ले त्यही गरेको छ है, योबाट जे भएको छ अनि बीको भ्यालु चाहिँ हामीले एमा स्टोर गर्यौँ। अब हामीले यो पुरै अपरेसन त हाम्रो पर्फर्म भइसक्यो, यो त हाम्रो पर्फर्म भइसक्यो। त्यसपछि हामीले लास्टमा HLT लेखेपछि यो कम्प्लिट भइसक्यो है। HLT ले चाहिँ हामीले हल्ट भन्छौँ, हल्ट भनेको चाहिँ प्रोग्रामको एन्डिङ। सो यति नै हो है त हजुरको 8085 को यो क्वेसन नम्बर 1 को। अब 8086 को प्रोसेसले कसरी गर्छौँ भन्दा चाहिँ यसलाई चाहिँ के हुन्छ भन्दा MVI भनेर लेख्न पर्दैन कि, हामीले जस्ट नर्मल्ली MOV, अब हामीले चाहिँ डबल भ्यालु दिन पर्यो, AL त्यसपछि 25H। अब यो सेम भयो कि, अब यहाँ ए मात्रै लेखियो किन भन्दा अब हामीले यसलाई MVI गरेर यसरी लोड गर्नुपर्ने हुन्छ नि त एकुमुलेटरमा, किन भन्दा यो त 8 बिटको छ जम्मा, अब यो त 16 बिटको छ, हामीसित त एक्स्ट्रा स्टोरेज भइसक्यो नि त। अब हामीले डाइरेक्ट 25H को भ्यालु चाहिँ AL मा हामीले चाहिँ स्टोर गर्न सक्छौँ। अब त्यसपछि यो जस्तै MOV BL comma AL, अब यो के भयो भन्दा अघि जस्तै बीको भ्यालु जुन हजुरहरूको एएलमा भएको भ्यालु थियो त्यो चाहिँ हजुरहरूको बिएलमा आयो। हजुरको यहाँ हेर्न सक्नुहुन्छ नि त, बीले के गर्यो भन्दा ए को भ्यालु पायो, त्यस्तै गरी बिएलले चाहिँ ए को भ्यालु पायो। जुन एमा जुन भ्यालु थियो, जुन कि 25H थियो, त्यो चाहिँ बिएलमा भएर मुभ भयो। अब हामीले यसलाई हल्ट गर्छौँ, हल्ट भनेको चाहिँ प्रोग्रामको एन्डिङ भयो। ल यो कतिको सिम्पल लाग्छ हजुरलाई? एकदम सिम्पल लाग्छ होला। यदि धेरै सिम्पल लाग्छ भने चाहिँ च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है। मैले चाहिँ अब हजुरलाई सेकेन्ड क्वेसन दिन्छु, जसमा चाहिँ के छ भन्दा चाहिँ एड गर्न है। हजुरहरूको इक्जाम पोइन्ट अफ भ्यूले अब सोध्ने जस्तो क्वेसन चाहिँ अबका दुईवटा क्वेसनहरू हजुरको चाहिँ इक्जाममा पनि सोध्नेवाला क्वेसन हुन् है। सो यसको लागि चाहिँ हजुरहरूले एकदम ध्यान दिएर पनि हेर्नुपर्छ।
सो सबैभन्दा सुरुमा चाहिँ मैले चाहिँ यसलाई चाहिँ कता गयो मेरो पेन चाहिँ 8085 वाला प्रोसेसले चाहिँ यो गरौँ है। यसको क्वेसन के छ भन्दा add the number stored in memory location 2050 अनि 2051 and store the result at 2052। के भनिरहेको छ भन्दा 2051मा भएको 2050 एचमा भएको भ्यालु र 2051मा भएको भ्यालु एचमा भएको भ्यालुलाई एड गर्ने अनि त्यसलाई चाहिँ 2052मा एचमा स्टोर गर्ने। कति सजिलो छ, दुईटा भ्यालु एड गर्ने अनि तेस्रोमा राख्ने। के भन्न खोजेको भन्दा ए प्लस बी गर्ने अनि सीमा लगेर स्टोर गर्ने हो के। यो कन्सेप्ट जम्मा यति हो। हजुरहरूले यत्रो 2050 छ 205 यो हजुरले टेन्सनै लिन पर्दैन कि एबिसी जसरी सोच्नुहोस् न, कति सजिलो हुन्छ यो प्रोग्राम। अब सबैभन्दा सुरुमा चाहिँ हामीले के भनेछ भन्दा क्वेसनमा 2050 एच, हजुरहरूले क्वेसनको प्याटर्न चाहिँ पढ्नुपर्छ है, लस्करै गर्नुपर्ने हुन्छ कुराहरू चाहिँ। सबैभन्दा सुरुमा के छ भन्दा लोकेसन 2050 एचलाई स्टोर भएको अनि त्यो भ्यालुलाई चाहिँ अनि 2051सित एड गर्ने। हाम्रो फर्स्ट टास्क भनेको 2050 प्लस 2051 हो है। सो हाम्रो फर्स्ट टास्क चाहिँ अहिलेको लागि चाहिँ यो छ। सो सबैभन्दा सुरुमा के गर्छौँ भन्दा स्टोर भनेछ, अलरेडी स्टोर भएको भ्यालु छ भनेपछि हामीले के गर्ने भन्दा एलडिए गर्ने। यो भनेको के हो भन्दा लोड your accumulator. अब एकुमुलेटरमा हामीले के गर्छौँ भन्दा क्यालकुलेसनको भ्यालु गर्छौँ भनेर मैले हजुरहरूलाई सिकाएको थिएँ। 2050 एच भनेर चाहिँ हामीले यो लेखिदिन्छौँ। यहाँ सेमिकलन चाहिँ हजुरहरूले दिनुपर्ने हुन्छ है। अब त्यसपछि के गर्छौँ भन्दा अब एकुमुलेटरमा त एउटा मात्रै भ्यालु हामीले स्टोर गर्न सक्छौँ। अब यसलाई चाहिँ हामीले कतै अरू ठाउँमा स्टोर गर्न पर्यो के, बुझ्नुभयो? अब के गर्ने भन्दा चाहिँ एमओभी बी कमा ए गर्नुभयो भने हजुरको एकुमुलेटरको जुन भ्यालु छ त्यो त बीमा स्टोर हुने भयो। मुभ त हामीले अघि पनि गर्न सिकिसकेको थियौँ। यसले त बीले त एलडिए 2050 एचमा जुन भ्यालु छ त्यो त बीमा स्टोर भयो नि त। अब त के छ, एकुमुलेटर त एम्टी छ। अब एकुमुलेटर एम्टी भयो। अब त्यसै गरी अब त 2051 को पालो भयो, अब त यसको पालो भयो नि। अब फेरि के गर्ने, एलडिए 2051 एच, अब 2051 एचको भ्यालु फेरि एकुमुलेटरमा गएर स्टोर भयो। यो कुरा त हजुरहरूले बुझिहाल्नुभयो। अब के गर्ने भन्दा चाहिँ हाम्रो अब त यो एकुमुलेटर लोड भइरहेको छ नि त, हजुरहरूले त बुझ्न सक्नुहुन्छ नि यो कन्सेप्ट। अब हामीले के गर्छौँ भन्दा बीमा एउटा 1 भन्ने भ्यालु राखेछौँ होइन। अब अहिले चाहिँ एकुमुलेटर रन भइरहेछ भनेपछि, एकुमुलेटर रन भइरहेछ भनेपछि हामीले त एमा त समथिङ एसटिएच समथिङ भ्यालु छ नि त यहाँ त। अब त हामीले यसलाई के गर्न सकियो भन्दा डाइरेक्ट बीसित एड गर्न सकियो नि त। यो त हाम्रो अब डाइरेक्ट अपरेसन भयो। अब एकुमुलेटरमा जुन भ्यालु छ त्यसमा के गर्ने भन्दा एड बी। अब यहीँ बीलाई चाहिँ हामीले अलरेडी एकुमुलेटरमा जुन भ्यालु छ त्यसलाई त हामीले बीमा स्टोर गऱ्यौँ, ए बीसित एड गऱ्यौँ। अब यो बीसित जुन एड भएको भ्यालु छ त्यसलाई चाहिँ हामीले स्टोर गर्छौँ एसटिए 2052 एच। अब हामीले योमा चाहिँ स्टोर गर्ने काम ठ्याक्कै यहीँ भयो नि त। यो दुईवटा भ्यालुलाई एड गर्यो 2052 एचमा हामीले स्टोर गर्यो, ठ्याक्कै कन्सेप्ट त्यही भयो है त। अनि हामीले चाहिँ यहाँ एचएलटी गरेर हल्ट गर्छौँ है त। हजुरले एकदम सजिलो तरिकाले मैले चाहिँ बुझाइसकेको छु। सबैभन्दा सुरुमा 2000 यो अलरेडी यिनीहरूमा भ्यालु छ है, हजुरले add the number stored at memory location, यसमा अलरेडी स्टोर छ। अलरेडी स्टोर भएको भ्यालुलाई हामीले जस्ट एड मात्रै गरेको। सुरुमा यो एकुमुलेटरमा यो भ्यालु राख्ने, त्यसपछि अब यो भ्यालुलाई अरू कुनै रेजिस्टरमा राख्ने, बीमा राख्यौँ। अब त्यसपछि फेरि एकुमुलेटर लोड गरेर त्यही बीलाई हामीले एड गरेपछि त्यसलाई 2052 एचवाला जुन एड्रेस छ त्यसमा हामीले स्टोर गर्न त सकियो। सो 8085 को लागि चाहिँ यो क्वेसन चाहिँ यति नै छ है त। अब चाहिँ पालो चाहिँ यसको चाहिँ 8086 को पालो छ है त। सो अब यसमा चाहिँ मैले हजुरहरूलाई अघि पनि भनेको थिएँ, हजुरहरूले एकुमुलेटर त लोड गर्न पर्दैन, डाइरेक्ट हजुरले मुभ गरे हुन्छ। मुभ एएल कमा 2050 एच। अब मैले हजुरलाई अघि सिकाएको थिएँ नि त, डाइरेक्ट मुभ गर्न सक्नुहुन्छ, यसमा एकुमुलेटर चाहिँदैन भनेर। अब एउटा भ्यालु यसमा स्टोर गर्नुभयो, एएलमा हजुरले यो भ्यालु राख्नुभयो, यसको भ्यालु। अब मुभ बिएल कमा 2051 एच। अब अर्कोमा यो यसको भ्यालु हजुरले बिएलमा राख्नुभयो। कति सिम्पल छ, एकदमै सिम्पल छ। त्यसपछि हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा डाइरेक्टली अब हजुरले एड गर्नुहोस् एएल कमा बिएल। अब के गर्ने भन्दा एएलको भ्यालु र बिएलको भ्यालु त एड भयो। अब यो भ्यालु हजुरको एड भइसकेपछि हजुरहरूको के हुन्छ भन्दा चाहिँ हजुरहरूले मुभ 2052 एच AL भनेर लेख्न सक्नुहुन्छ। अब कुरा चाहिँ हजुरहरूको यहाँ आउँछ है त। अब हजुरले यहाँ एड एएल र बिएल त हामीले एड गऱ्यौँ होइन, तर अब यहाँ थर्डमा चाहिँ हामीले किन यहाँ एएल पनि लेखेछौँ, फेरि एएल किन लेखेछौँ, एएलमा त पहिल्यै यो भ्यालु स्टोर छ भनेर चाहिँ हजुरहरूलाई कन्फ्युजन छ होला। अब हजुरहरूले रेजिस्टर्सको कन्सेप्ट कतिको बुझ्नु भएको छ, हजुरहरूले 8086को कन्सेप्ट कतिको बुझ्नु भएको छ, कुराहरू चाहिँ यसैमा हजुरहरूको प्रश्न हुन्छ है। हजुरहरूले पढ्नुभयो होला, यदि हजुरले कुनै पनि भ्यालु स्ट्याकमा एड गरिराख्नु भएको छ भने, स्ट्याकमा एड गरिराख्नु छ भने त्यो सधैँ लेफ्ट वाइज एड हुन्छ के। हजुरले 5 + 4 गर्नुभयो भने, +3 गर्नुभयो भने के गर्छ भन्दा 5 + 4 यो पहिला 9 हुन्छ अनि बल्ल +3 हुन्छ, यो भ्यालु यसैमा एड हुँदै जान्छ कि 9 + 3 11, 10 11 12, ए 12, यसरी चाहिँ हजुरहरूको इनिसियल भ्यालुमा चाहिँ हजुरको एड हुँदै जान्छ। त्यही भएर जब हजुरले एएल प्लस बिएल गर्नुहुन्छ तब सपोज यसको भ्यालु 2 छ, यसको भ्यालु 5 छ भने 2 र 5 कति भयो, 7 भयो। 7को भ्यालु चाहिँ हजुरको एएलमा गएर स्टोर हुन्छ है त, बुझ्नुभयो? सो त्यो कुरा चाहिँ हामीले त्यही नै गरिदिन्छौँ है त। अब त्यसलाई चाहिँ हामीले चाहिँ यो भ्यालुलाई चाहिँ यसको भ्यालुलाई चाहिँ हामीले एएलमा स्टोर गऱ्यौँ। अब एएलको भ्यालु चाहिँ हामीले 2052 एचमा स्टोर गऱ्यौँ, सरी एयरमा जुन हाम्रो भ्यालु जुन 7 आएको छ त्यसलाई चाहिँ हामीले 2052 एचमा स्टोर गऱ्यौँ अनि त्यसपछि यो प्रोग्रामलाई हल्ट गऱ्यौँ। अब योभन्दा त यो त कस्तो सजिलो जस्तो लाग्यो नि हजुरहरूलाई, डाइरेक्ट मुभ गरेछ, डाइरेक्ट एड गरेछ अनि एएलको भ्यालु जति छ त्यो चाहिँ 2052 एचमा राख्ने। यो कन्सेप्ट चाहिँ हजुरहरूले बुझ्नुपर्छ है। त्यसको लागि चाहिँ हजुरले 8086 माइक्रो प्रोसेसर भनेर चाहिँ हजुरहरूले आफूले पहिला कन्सेप्ट बुझ्नुपर्छ है। यो हजुरले माइक्रो प्रोसेसरको बारेमा नबुझ्दै चाहिँ हजुरहरूले यो क्यालकुलेसन चाहिँ गर्न सक्नुहुन्न। हजुरहरूले माइक्रो प्रोसेसरको बारेमा अनि त्यसपछि अपकोड्सहरूको बारेमा चाहिँ आफूले पहिले बुझेको हुनुपर्छ। अब यो चाहिँ एकदम इक्जाम ओरिएन्टेड अनि सबैभन्दा one of the most important question चाहिँ यस्तोवाला सोध्छ है। 10 मार्क्समा सोध्ने क्वेसन चाहिँ यो हो। यो पहिला पनि 10 मार्क्समा सोधेको छ बिएससी सिएसआइटीको है त। यसले के भनेछ भन्दा दुईटा मेमोरी लोकेसनमा भएको भ्यालुहरूलाई पहिला निकाल्ने अनि त्यसपछि त्यसलाई चाहिँ दुईटामा जुन लार्जेस्ट छ, अब ए ठुलो छ कि बी ठुलो छ, अब यो चाहिँ कम्पेरिजन गर्न पर्यो नि त। अब दुईटामा जुन ठुलो भ्यालु छ त्यसलाई चाहिँ 3002मा हामीले स्टोर गर्ने। सो हजुरहरूको कन्सेप्ट चाहिँ यति छ। यो हजुरको भ्यालु ए को भ्यालु भयो 3000 एच, बी को भ्यालु भयो 3001 एच। सो यो यति हो कि 3000 एचको भ्यालु र 3001 एचको भ्यालुलाई कम्पेयर गर्ने अनि कम्पेयर गरेर जुन भ्यालु सबसे ठुलो हुन्छ त्यसलाई 3002मा हजुरले स्टोर गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हजुरहरूले जम्प कन्डिसन्स भन्ने कुराहरू चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। मैले हजुरलाई एकदम सजिलो तरिकाले सिकाइदिन्छु। 8085बाट सुरु गरौँ है त। बिचमा एउटा म लाइन तानिदिन्छु, फेरि अहिले कन्फ्युजन हुन्छ। 8085मा सबैभन्दा सुरुमा हजुरहरूले अब यसमा र यसको भने चाहिँ अब सुरुमा के गर्नु पर्यो, अलरेडी भ्यालु छ भने हामीले के गर्छौँ, लोड गर्छौँ। LDA load accumulator 3000 H. So सबैभन्दा सुरुमा चाहिँ हामीले त्यही गऱ्यौँ। अब अघि जस्तै यो अब एकुमुलेटरले त एउटा मात्रै भ्यालु राख्छ। सो त्यसले के गर्ने भन्दा हामीले यो भ्यालुलाई मुभ गरिदिने, मुभ बी कमा ए। अब एकुमुलेटरको भ्यालु गयो बीमा, जति हुन्छ त्यति हुन्छ है। अब त्यसपछि फेरि लोड गर्नु पर्यो, लोड 3001 एच। अब फेरि यसको पनि हामीले लोड गर्नु पर्यो, लोड गरेर 3001 एच लेखियो। अब त्यसपछि हामीले के गर्न सकिन्छ भन्दा अब चाहिँ हजुरहरूले अलिकति ध्यान दिनुहोस्, यदि सार्दै हुनुहुन्छ भने पनि यसो पज भएर यो कुरा हजुरहरूले राम्रोसित सुन्नुहोस् है। त्यसपछि हजुरले के गर्न सक्नुहुन्छ भन्दा सिएमपी जुन भनेको चाहिँ कम्पेयर। अब कम्पेयर है हजुरको एकुमुलेटरमा भएको भ्यालु र बीको भ्यालुसित हजुरको जुन अहिले करेन्टली हजुरको एकुमुलेटरमा कुन भ्यालु छ, करेन्टली हजुरहरूको एकुमुलेटरमा 3001 एच भ्यालु छ, त्यसलाई र बीलाई कम्पेयर गर्नुहोस् भनेको है यो भनेको चाहिँ। अब यिनीहरू दुइटालाई कम्पेयर गर्ने अनि त्यसपछि हजुरले के लेख्न सक्नुहुन्छ भन्दा जेसी स्टोर कम अन्डर स्कोर बी भनेर चाहिँ हजुरले यसरी लेख्न सक्नुहुन्छ। अब यो भनेको के हो, ल के लेखेको यस्तो भन्ने हजुरहरूलाई भयो होला। यो भनेको चाहिँ हामीले चाहिँ जम्प स्टेटमेन्ट, अब कम्पेयर गरेपछि हजुरको जुन इफवाला कन्डिसन हुन्छ नि त्यो भन्न खोजेको के भन्न खोजेको भन्दा यदि A is greater than B, त्यसपछि ए ग्रेटर देन बी भयो भने के गर्ने भन्दा हजुरले यहाँ स्टोर बी भनेर चाहिँ अब यो बी ए ठुलो भयो भने बी भन्दा यो सिधै यहाँ जम्प गर्छ के। अब यहाँ यदि ए सानो भयो भने के गर्ने भन्दा एसटिए स्टोर बी भनेर चाहिँ हजुरले लेख्न सक्नुहुन्छ है। STA 3000, STA 3002H है, सरी है, STA 3002H चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ। के भनेको भन्दा यदि ए ठुलो नभए त बी ठुलो हुन्छ नि त, ए ठुलो नभएको खण्डमा त बी चाहिँ ठुलो हो। अनि बी को भ्यालु चाहिँ हामीले 3002H मा चाहिँ हामीले स्टोर गर्छौँ। अनि त्यसपछि यहाँ हल्ट हुन्छ है, यो प्रोग्राममा दुईटा हल्ट हुन्छ। अब यहाँ STA store be भन्ने छ है। अब ए ठुलो भएको खण्डमा के गर्ने त? अब ए ठुलो भएको खण्डमा के गर्ने भन्दा मुभ ए कमा बी, जुन भनेको चाहिँ बी को भ्यालु चाहिँ एमा सार्ने भनेर भनेको है। बी को भ्यालु चाहिँ एमा सार्ने अनि त्यो भ्यालु चाहिँ यसलाई चाहिँ अलिकति तल ल्याउनु पर्यो। हामीले चाहिँ के लेख्न सकिन्छ भन्दा, सरी यहाँ अलिकति टेक्निकल इस्यु भएछ होइन, मैले चाहिँ यसलाई काटेर फेरि लेखिदिन्छु। यहाँ स्टोर बी भनेर लेखेपछि MOV ए कमा बी, जुन कि बी को भ्यालु चाहिँ एमा जा भनेको हो। अनि त्यसपछि हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ STA यो ए को भ्यालुलाई चाहिँ हामीले स्टोर गर्ने 3002 मा। अब यो कुरालाई चाहिँ हामीले हल्ट गर्छौँ है। मैले अब हजुरहरूलाई यो कुरा फेरि पनि अझ राम्रोसित बुझाइदिन्छु। के छ भन्दा सबैभन्दा माथिबाट हेर्नुहोस् है, हजुरहरूले बिचको लाइनलाई चाहिँ इग्नोर गर्नुहोस्, मेरो यो टेक्निकल अलिकति डिफिकल्टिज आयो। सबैभन्दा सुरुमा के गर्ने भन्दा 3000 एचको भ्यालुलाई लोड गरियो। अब त्यसपछि अब यो भ्यालुलाई बीमा हामीले स्टोर गरियो सबैभन्दा सुरुमा। त्यसपछि अब 3001 एचको भ्यालुलाई चाहिँ हामीले फेरि लोड गरियो एकुमुलेटरमा। अब यसलाई र यो माथिको जुन बीमा स्टोर भएको भ्यालु छ दुईटालाई हामीले कम्पेयर गरियो। अब के छ भन्दा हजुरको जुन अलिकति कन्फ्युजन भनेको यति भाग हो कि जेसी स्टोर बीवाला भाग हो। अब के भनेको छ भन्दा यदि ए को भ्यालु बी भन्दा ठुलो छ भने यो कन्डिसनमा जाने हो के, बुझ्नुभयो? ए को भ्यालु बी भन्दा ठुलो छ भने यो कन्डिसनमा जाने, यदि ए को भ्यालु ठुलो छैन भने त बी को भ्यालु स्वतः ठुलो छ होइन। अब बी को भ्यालु त ठुलो हुने भयो नि त। यो हजुरले स्टोर बी भनेपछि हजुरले बीसित कम्पेयर गर्दा यदि बी को भ्यालु ठुलो हो भने त हजुरले यसलाई डाइरेक्ट स्टोर गरे भयो। बी को भ्यालु ठुलो हुनु र ए को भ्यालु सानो हुनु त एउटै भयो नि त। अब त्यसलाई चाहिँ हामीले 3002 एचमा स्टोर गऱ्यौँ, हल्ट गऱ्यौँ, यो चाहिँ एउटा कन्डिसन भयो। अनि जब ए को भ्यालु ठुलो हुन्छ तब हजुरहरूको ए बी को भ्यालुलाई एमा स्टोर गरियो अनि एमा जुन छ त्यसलाई चाहिँ हामीले 3002 मा स्टोर गरिन्छ है त, डाइरेक्ट मुभ गरेर हामीले स्टोर गरेको। अब त्यसै गरी चाहिँ यहाँ हामीले 8086 को गरौँ। मैले यत्तिकै सानै सानो स्क्रिनमा चाहिँ मैले हजुरलाई गरिदिन्छु है त। अब MOV AL comma 3000 H। अब हजुरहरूले बुझ्नु त बुझिसक्नु होला, तिनचोटि प्रोग्राम गर्दा त हजुरहरूले यसमा जस्तै एकुमुलेटरमा त राख्न परेन, डाइरेक्टली मुभ गरे भयो। अब मुभ BL comma 3001 H छ होइन। सो हजुरहरूले अब यो बिएलमा चाहिँ 3001 एचको भ्यालु अब हजुरले डाइरेक्ट कम्पेयर गर्न सक्नुहुन्छ कि यसमा कम्पेयर एएल कमा बिएल गर्न सक्नुहुन्छ कि डाइरेक्ट यिनीहरू दुइटाको भ्यालु कम्पेयर गर्न सक्नुहुन्छ 8086मा, त्यति सजिलो हुन्छ के। अब हजुरले के गर्नु पर्यो भनेपछि सधैँ पनि कम्पेयर गर्ने बित्तिकै हजुरले यो कन्डिसन लगाइदिइहाल्नु पर्यो। जेसी स्टोर अन्डर स्कोर बिएल भनेर हजुरले कन्डिसन बनाइदिनु पर्यो। अब कन्डिसन बनाएपछि अब अघि जस्तै जब अब यो बीको भ्यालु जब ठुलो छ तब त 3002मा हामीले स्टोर गर्ने हो। अब त्यही कुरा यो गर्ने हो है त। अब एमओभी के गर्छ भन्दा 3002 कमा एएल भनेर चाहिँ हामीले यस्तो गरेको है। यो अदरवाइजको कन्डिसन हो है। यदि ए को भ्यालु ठुलो छ भने, ए को भ्यालु ठुलो छ भने हामीले चाहिँ यसमा स्टोर गर्छौँ, एएलको भ्यालु चाहिँ यसमा स्टोर हुन्छ है। अब त्यसै गरी चाहिँ हामीले यसलाई चाहिँ यो कन्डिसन भइसकेपछि हल्ट हुन्छ है। हजुरले यो कुरा चाहिँ एकदम ध्यान दिएर लेख्नुपर्ने हुन्छ। अब फेरि store underscore BL same concept हो कि हामीले यता जे कन्सेप्ट युज गऱ्यौँ त्यही कन्सेप्ट हो। अब फेरि के गर्छौँ हामीले मुभ गर्छौँ 3002 H comma BL। अब यो के भनेपछि बिएलको भ्यालु चाहिँ यसमा स्टोर गर्ने। अब जुनको ठुलो भ्यालु भयो त्यही हामीले देखाउनु पर्यो नि त। एउटा कन्डिसन ए ठुलो भयो, यो कन्डिसन बी ठुलो भयो, बुझ्नुभयो। अब यसमा अघि तल बी ठुलो देखाइदियौँ, अब यसमा अगाडि ए ठुलो देखाइदियौँ। अब यसमा चाहिँ केही पनि त्यस्तो डिफरेन्स भएन नि त। हजुरले त जहाँ पनि जे पनि लेख्न सक्नुहुन्छ, सुरुमा यो कन्डिसन पनि लेख्न सक्नु, सुरुमा यो कन्डिसन नै लेख्न सक्नु, त्यो त हजुरको मर्जी हो। यदि त्यो नभएको खण्डमा हजुरले तल जम्प गर्ने हो।
कुरा चाहिँ त्यति नै हो है त। सो यसको चाहिँ केही पनि त्यस्तो छैन, बिचमा अलिकति टेक्निकल डिफिकल्टिज आएको थियो, तर हजुरले यति तिनवटा क्वेसन गर्नुभयो भने हजुरले जहाँबाट पनि यो हजुरले गर्न सक्नुहुन्छ कि एकदम सजिलो छ। हजुरले अपकोडहरू चाहिँ सम्झिन पर्ने हुन्छ, अरू चाहिँ हजुरले यस्तै टाइपको क्वेसन प्र्याक्टिस गर्नुभयो भने चाहिँ हजुरको मजाले इक्जाममा 10मा 10 चाहिँ आउने चान्स चाहिँ एकदम धेरै हुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video. च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त।